रामप्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेली श्रृङ्खला संकट।
संकट, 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 संकट।
एकचोटि फोन गर्नु पर्यो।
हजुर ठुलो बुवा।
खै त खाता नम्बर त आएन नि।
सङ्घर्ष! सङ्घर्ष!
सङ्घर्ष, ज्योति, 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 के भयो सङ्घर्षलाई? ज्योति, किन नबोलेको तिमी? फोनै काटिए त। अब एकचोटि फोन गर्नु पर्यो। मोबाइलै स्विच अफ हुन्छ त। के भयो सङ्घर्षलाई? सङ्घर्ष,
सङ्घर्ष कति छिटो हिँड्नु भएको, पर्खिँदै नपर्खिकन। त्यहाँबाट कत्रो एक्सिडेन्ट भएको रहेछ, मलाई त कस्तो डर लाग्यो।
कहाँ कसलाई के भयो?
खै त्यो त थाहा भएन, जेसुकै होस् छोडिदिनुहोस् अब जाउँ। तर सङ्घर्ष, हजुरको बुवाले कल गर्नुभएको त्यो खाता नम्बर पठाउनु भनेर म त बोल्दा बोल्दै मोबाइलै स्विच अफ भयो।
अब के गर्ने त ज्योति? तिमीले चार्जर ल्याएको छैनौ? कतै बसेर चार्ज गरौँ न।
हतार हतारमा घरबाट लिएर आउनै बिर्सेछु।
ज्योति, यहाँ हामीलाई कसैले पनि चिन्दैन। केही दिन हामी यतै बसौँ, त्यसपछि अन्त्य जाउँला।
हुन्छ सङ्घर्ष, मलाई पनि आरामको आवश्यकता छ। तर हामी कहाँ बस्ने?
बाबु नानी, तपाईँहरू त थकित देखिनुहुन्छ नि, के भयो?
हजुर आमा, हामी यात्रामा छौँ, बाटोमा हामीलाई समस्या पर्यो, केही दिन यता बास बस्न मिल्छ?
हुन्छ नि बाबु नानी, मेरो सानो घर छ, त्यही घरमा जस्तो छ दुःख सुख बसौँला खाउँला, त्यही बस्न दिन्छु हजुरहरूलाई। हुन्छ बाबु नानी, मेरो घर त्यही हो, जाउँ न, जस्तो छ त्यस्तै ठाउँमा बसौँला, त्यस्तै खाउँला, म हजुरहरूलाई बास दिइहाल्छु नि। बाबु नानी, मेरो घर यही हो, जे आवश्यक पर्छ तपाईँहरूलाई त्यो मलाई निर्धक्क भन्नुहोस्। तपाईँहरूलाई भोक लाग्यो होला, म खाजा लिएर आउँछु है।
धन्यवाद आमा, हजुरले हामीलाई धेरै सहयोग गर्नुभयो।
छोरो पानी मागेर खानु पऱ्यो है।
खाउँ बुवा।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? ए बहिनी हुनुहुन्छ। बहिनी पानी खान पाइन्छ?
हजुर पाइन्छ।
दिनुहोस् त। साह्रै खरो भयो छोरा। अब कति 10 किलोमिटर बाँकी छ भने होइन त लेले पुग्न?
लेले पुग्नुलाई त्यति नै भनेको छु बुवा। मिठो छ?
मिठो छ, बल्ल प्यास मेट्यो।
लिनुहोस्।
हस्, धेरै धन्यवाद यहाँलाई। छोरा धेरै गाह्रो भयो, एकछिन यता बसौँ, घाम पनि निकै चर्क्यो आज।
हजुर बसौँ बुवा। दिदी कुर्सी
कुर्सी यतै छ।
पर्दैन दिदी, म गर्छु।
हस्।
बुवा तपाईँ यहाँ
असाध्यै रमाइलो ठाउँ रहेछ है, शीतल पनि भयो, पानी पनि खाइयो।
पानी पनि खान पाइयो।
हजुरहरू कहाँबाटदेखि आउनुभएको, के कामले आउनुभएको?
बहिनी हामी काभ्रेको भकुन्डे बेसीबाट आएको। तपाईँ सोझो मान्छेलाई हामीले किन ढाँट्नु छ र? मेरो छोरी हराए, गाउँको एकजना लफङ्गाले लिएर हिँड्यो, ललितपुरको लेले भन्ने ठाउँमा पुर्याएको छ अरे, हामी उसैलाई खोज्न हिँडेर नानी। अनि बहिनी ललितपुरको लेले चाहिँ कताबाट जानुपर्छ?
यही बाटो हुँदै जानुहोस् दाइ, ठ्याक्कै पुगिन्छ। हजुरहरू बस्दै गर्नुहोस्, मेरो काम छ, म गएँ है।
हस् बहिनी। अनि छोरा तिनीहरू ललितपुरको लेलेमा छन् भने होइन?
हजुर हो बुवा, तिनीहरू त्यहीँ ललितपुरको लेलेमा छन्।
भनेपछि तिनीहरू त्यही गाउँमा छन् भनेपछि त कसो नभेटिएला छोरा?
सालालाई भेटाउन मात्रै त्यहीँ छप्काइदिन्छु बुवा म।
तँ धेरै आवेगमा नआइयो छोरा, जे गर्नु पऱ्यो नि म छँदैछु नि, त किन जान्ने हुन्छस्?
हजुर भन्नुहुन्छ नि, आफ्नो यहाँ रिसै मरेको छैन बुवा।
रिस उठ्यो भन्दैमा हात हाल्ने काम राम्रो होइन छोरा, बुझिस्? जाउँ हामी अब।
पानी त खाइयो, जाउँ भनेर जानु पर्ला नि।
हजुरहरू कहाँ जानु लाग्नुभएको? ल जुस खाएर जानु न।
ए दुःख नगर्नु भयो भन्थ्यो।
के दुःख हुनु यत्तिकैमा।
धन्यवाद बहिनी, धेरै धन्यवाद।
नयाँ मान्छेलाई धेरै हेल्प गर्नुभयो, धन्यवाद।
बुढी, ए बुढी, बुढी सुन्दा नि, यता आऊ त, बाहिर आऊ त।
होइन, के भयो, किन चिच्याउनु भएको यसरी?
हेर न बुढी, ज्योतिलाई मैले खाता नम्बर पठाइदिएँ भनेर फोन गरेँ। फोन गर्दा गर्दै ड्याङ्ग के ठोकिएको आवाज आयो, अनि ज्योतिले सङ्घर्ष भनेर चिच्याएको आवाज आयो। अनि त्यति गर्दा गर्दै फोन आफै काटियो। अब फोन गर्छु भनेर फोन गर्दा मोबाइल स्विच अफै रहेछ। अब के गर्नु लौ न बुढी, अब कसरी कहाँ खोज्नु जाने तिनीहरूलाई लौ न।
हजुर पनि पुरै नबुझी त्यत्तिकै आत्तिनुहुन्छ, केही पनि भएको छैन, किन डराउनुहुन्छ हजुर पनि? यहाँ बस्नुहोस्, बसेर कुरा गरौँ।
होइन बुढी, पक्कै केही न केही भएको छ। ड्याङ्ग ठुलो आवाज आउनु, ज्योतिले सङ्घर्ष भनेर चिच्याउनु, ज्योतिको मोबाइल स्विच अफ हुनु, पक्कै केही न केही छ त्यहाँ।
हजुरले सोचे जस्तो केही पनि भएको छैन र हुँदैन पनि। हजुरलाई यो सब भ्रम मात्र भएको हो, केही पनि भएको छैन सङ्घर्षलाई। धेरै नआत्तिनुहोस् हजुर।
खै बुढी, मलाई त कता कता डर पो लागिरहेको छ।
त्यस्तो केही पनि हुँदैन बुढो। यदि बुढाले भन्नुभएको कुरा सही भइदिएदेखि म धेरै खुसी हुने थिएँ। त्यो कुकुर सौताको छोरो मरेदेखि मेरो इच्छा पुरा हुने थियो।
बुढी कता हराएको? एकचोटि सङ्घर्षलाई भेट्न जाने हो कि? तिनीहरू ललितपुरको लेले भन्ने ठाउँमा बस्छु भनिन्छन्, एकचोटि जाउँ कि कसो?
पर्दैन बुढो ज्योति र सङ्घर्षलाई भेट्न जानलाई। यदि हामी ज्योति र सङ्घर्षलाई भेट्न गएको राजहंस र एटिन्डेले थाहा पाए भने शङ्का हुन सक्छ। केही गरी थाहा पाए भने तिनीहरूलाई छुटाउँछन्। हजुरले बरु फोन गरेर तिनीहरूलाई मन्दिर गएर छिटै बिहे गर्नु भन्नुहोस्।
तिमी नजा त भन्छौ नि, तिमीले भनेको कुरो नि सही हो, तर के गर्नु बुढी, आफ्नै मनले मान्दैन।
आफ्नो मनलाई त आफै बुझाउनु पर्छ। हिँड्नुहोस् बरु भित्र आराम गर्न।
ल हिँड त जाउँ, हिँड।
सङ्घर्ष, मैले धेरैचोटि सोचिसकेँ, अब यसरी सधैँ भागेर हिँडेर निर्वाह हुँदैन।
ज्योति, तिमी के भन्न खोज्दैछौ?
सङ्घर्ष, अब हामी नजिकैको मन्दिरमा गएर भगवान्लाई साक्षी राखेर बिहे गरौँ। त्यो पछि त हाम्रो बाबाले पनि स्वीकार्नुहुन्छ होला।
ज्योति, तिम्रो हिम्मत देखेर मलाई गर्व लाग्छ। म तिमीलाई सधैँ साथ दिन तयार छु।
हो सङ्घर्ष, म पनि त तपाईँलाई सधैँभरि साथ दिन तयार छु।
हो बाबु नानी, तपाईँहरूको साँचो प्रेम हो भने डराउनु पर्दैन। म तिमीहरूलाई साथ दिन्छु। त्यहाँ हाम्रो गाउँमा एउटा पुरानो शिव मन्दिर छ, त्यहीँ गएर बिहे गरौँला। त्यहाँको पुजारीले पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
आमा, हामीले बिहे गर्ने निजो त गऱ्यौँ, तर हामीसँग बिहे गर्ने केही सामग्री नै छैन।
बाबु नानी, तिमीहरू किन चिन्ता लिन्छौ? त्यसको व्यवस्था सबै म गरिदिउँला न।
तर आमा।
तर सर म केही जान्दिनँ भन्ने बेला मलाई आमा भन्छौ, अनि म बिहेको सामग्री सबै तयार पारिदिन्छु। तिमीहरू बस्दै गर, म सामान तयार पारिदिन्छु।
ज्योति, आज हाम्रो प्रेमको जित हुँदैछ, तिमी खुसी त छौ नि?
अँ सङ्घर्ष, म पनि धेरै खुसी छु।
ज्योति, तिमीलाई पञ्चे बाजा बजाएर घरको आँगन पोलेर सात गाउँलाई बोलाएर बिहे गर्न मन थियो, तर के गर्नु, मैले यो सब गर्न सकिनँ। मलाई माफ गरिदेऊ है ज्योति।
होइन सङ्घर्ष, माफी माग्नु पर्दैन। सात गाउँ बोलाएर झ्याइ झ्याइ बाजा बजाएर र यज्ञ पोलेर मात्र बिहे हुन्छ र? मन्दिरमा गएर भगवान्लाई साक्षी राखेर पनि त बिहे गर्न सकिन्छ। अरू कुरा मलाई थाहा भएन सङ्घर्ष, मन्दिरमै बिहे गरेर नै म हजुरसँग धेरै खुसी हुन्छु।
ज्योति, आमाले हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। थाहा छैन हामीले यो गुण तिर्न सक्छौँ या सक्दैनौँ।
हो सङ्घर्ष, आमाले हामीलाई यो घरमा बास दिएर धेरै ठुलो गुण लगाउनु भएको छ। हामीले यो गुण जसरी भए पनि तिर्नुपर्छ, नत्र भने हामीलाई यो बुढी आमाको पाप लाग्नेछ।
हो ज्योति, आमाले लगाउनु भएको गुण हामीले तिर्न सकेनौँ भने हामीलाई पाप लाग्नेछ। तर हामीले आमाले लगाउनु भएको गुण तिर्न सक्दैनौँ। तर हामीले एउटा काम चाहिँ गर्न सक्छौँ।
कस्तो काम हो र सङ्घर्ष?
ज्योति, हामी आमाको बुढेसकालको सहारा चाहिँ बन्न सक्छौँ। आमा पनि एक्लो हुनुहुँदो रहेछ। हामी पनि बिहे गरेर यही घरमा बस्नुपर्छ र आमाको सेवा गर्नुपर्छ।
हो सङ्घर्ष, अब हामी बिहेपछि पनि यही घरमा बसौँ।
अब हामी गाउँ पनि नफर्क्यौँ अनि यही घरमा बसेर अब हामी हाम्रो भविष्य सुन्दर बनाउनुपर्छ।
हो ज्योति, हामीले सारा संसारलाई देखाउनु छ कि माया प्रेम सङ्घर्ष र ज्योतिको जस्तो हुनुपर्छ भनेर। इतिहासमै लेखियोस् सङ्घर्ष र ज्योतिको माया प्रेमको जित भयो भनेर।
ल अब बाँकी कुरा बेलुका गरौँला, अहिले चाहिँ अब बिहेको तयारी गर्नु छ।
हो बुवा, हामी सही ठाउँमा आइपुग्यौँ। अब तिनीहरूलाई पक्कै पनि भेट्नेछौँ। अब हामी
अब बस्नु एकछिन आइज, बसेरै कुरा गरौँ ल आइज।
बस। हुन्छ।
धेरै थाक्यो पनि आज त। हेर छोरा, ज्योति र सङ्घर्षलाई भेटाउनलाई हामी बिना योजना गयौँ भने हामी असफल हुन्छौँ। यदि उनीहरूले केही गरी थाहा पायो भने उनीहरू त्यहाँबाट पनि उम्किन सक्छन्। यसमा केही न केही उपाय लगाउनु पर्ला छोरा।
हो बुवा, हजुरले ठिक भन्नुभयो। बिना योजना हामीले यो गाउँ छिर्यौँ भनेदेखि हामीले उनीहरूलाई भेट्न सक्दैनौँ। हामीले एउटा राम्रो योजना बनाएर मात्रै यो गाउँ छिर्नुपर्छ।
तैँले ठिक भने छोरा। अब हामीले एउटा राम्रो योजना सोच्नुपर्छ। हामी कुन बाटो जाँदाखेरि हामी सफल हुन्छौँ त्यतातिर सोच्नुपर्छ छोरा। हामीले अब गर्ने चाहिँ के होला?
प्लान बनाइहाल्नु बुवा।
मेरो दिमागमा एउटा राम्रो आइडिया आयो छोरा।
के आइडिया हो बुवा?
अब हामीले हाम्रो पुरै भेष बदलेर यो गाउँमा ज्योति र सङ्घर्षले नचिन्ने गरी हामी छिर्नुपर्छ छोरा। अनि अर्को कुरा याद गर, यो गाउँमा गाउँलेलाई पनि हामीले हाम्रो परिचय दिनु हुँदैन छोरा। यदि गाउँलेले हामीलाई को भनेर सोध्यो भने हामी ज्योति र सङ्घर्षको साथी भनेर भन्नुपर्छ छोरा। अनि सुन, कसैले सोध्यो भने चाहिँ ज्योति र सङ्घर्षले हामीलाई फोन गरेर बोलाएका हुन्, हामी यही गाउँमा छौँ, यहाँ आउनुहोस्, हामीलाई खर्चको अभाव भयो भनेर चाहिँ बोलाएका हुन् भन्ने तरिकाले हामीले गाउँलेहरूलाई भन्नुपर्छ है। फेरि त्यति भनिसकेपछि कसो एकजना न एकजनाले चाहिँ हामीलाई ज्योति र सङ्घर्ष यो घरमा छन् भनेर नभन्ने। त्यति भनिसके पछाडि हामी पक्कै पनि सफल हुन्छौँ छोरा।
तपाईँले ठिक भन्नुभयो बुवा। यो योजना हाम्रो लागि पर्फेक्ट छ। यो योजना लिएर हामी गाउँ छिर्यौँ भनेदेखि हाम्रो योजना सफल हुनसक्छ। तर बुवा, हामीले भेष चाहिँ कसरी बदल्ने? अहिले यतिखेर हामीसँग केही पनि छैन।
तँ किन चिन्ता गर्छस् छोरा? म छँदैछु नि। एउटा पसलमा जाउँ, कपडा किनौँ, हामी हाम्रो भेष पुरै बदलाउँ न। बरु अहिले जाउँ, अब ढिला ढिला नगरौँ, जाउँ यता जाउँ।
जाउँ।
बाबु नानी हो, अब मैले तपाईँहरूको लागि जे गर्नु थियो गरिसकेँ। अब तपाईँहरू गएर शिव मन्दिरमा गएर बिहे गर्नुहोस्।
आमा, हजुरले हाम्रो लागि जे जति गुण लगाउनु भयो थाहा छैन हामी यो जुनीमा तिर्न सक्छौँ या सक्दैनौँ। सकेसम्म हजुरले लगाउनु भएको गुण यही जुनीमा तिर्न पाऊँ।
हो आमा, हजुरले हामीलाई लगाउनु भएको यो गुण हामी यो जुनीमा तिर्न सक्दैनौँ होला, तर हजुर हाम्रो लागि भगवान बनेर आउनुभयो।
बाबु नानी हो, तपाईँहरूले त्यो गुण तिर्नुहुन्छ भनेर मैले हजुरहरूलाई सहयोग गरे होइन। मैले छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य मात्रै निभाएकी हुँ।
आमा, त्यसैले त आमा बुबालाई भगवान भनिन्छ नि।
लु अब ढिला नगरी गइहाल्नु।
आमा, हाम्रो बिहेमा हजुर पनि जानुपर्छ।
हो आमा, हजुर पनि हाम्रो बिहेमा जसरी पनि जानुपर्छ।
आमा, त्यसो नभन्नुहोस्, हजुर हाम्रो बिहेमा जसरी पनि जानुपर्छ। हजुर हाम्रो बिहेमा जानु भएन भने हाम्रो विवाह नि पूर्ण हुँदैन। बिन्ती छ आमा, हजुर हाम्रो बिहेमा जसरी पनि जानुपर्छ।
बाबु नानी हो, अहिले म जान भ्याउँदिनँ, चोरको गाउँमा बिग बिगी छ, घर छोड्न मिल्दैन। नानी रात परिसक्यो, बरु तिमीहरू बिहे गरेर आऊ, म यहीँबाट आशीर्वाद दिन्छु।
हस् आमा।
हेर बुढी, सङ्घर्षले जे गर्यो ठिक गर्यो। अब हामीले उसको खुसी चाहनुपर्छ। सानोमा त हामीले उसलाई दुःख दियौँ दुःख दियौँ, अब ठुलो भएपछि पनि हामीले उसको खुसीको लागि अगाडि बढ्नुपर्छ। उसले आफूले मन परेको मान्छेलाई भगायो, त्यही नै ठुलो कुरा हो। उसको निर्णयलाई हामीले स्वीकार्नुपर्छ।
हो, स्वीकार्नै पर्छ बुढा, तर यस्तो चालाले त हाम्रो इज्जत त माटोमै मिल्यो नि, होइन र? ज्योति जस्तो केटी के हाम्रो घरको बुहारी बन्न लायक छ र बुढो?
बुढी, केटीलाई दोष देखाएर केही हुँदैन, बस सङ्घर्ष खुसी छ यति भए पुग्छ।
ठिकै छ ठिकै छ, म केही भन्दिनँ हजुरलाई, तर म त्यो ज्योतिलाई त्यत्तिकै छाड्दिनँ, त्यो सङ्घर्षलाई मारेरै छाड्छु। अनि त्यो ज्योति सङ्घर्षको मायामा तडपी तडपी मर्छे।
बुढी, किन टोलाएर बसे, के भयो?
छैन टोलाको। अनि सङ्घर्षलाई फोन गर्नुभयो त हजुरले? के भएको रहेछ सङ्घर्षलाई?
होइन, केही नि भएको रहन्छ। ल बुढी, अहिले म हिँडेँ, यसो गाउँतिर गएर आउँछु।
हस्।
हेर छोरा, यतिको गेटअप भएपछि अब हामीलाई कसैले चिन्नेवाला छैन। यिनीहरू पक्कै यही गाउँमा हुनुपर्छ। अब हामीले जसरी भए पनि पत्ता लगाउनुपर्छ। तर हाम्रो वास्तविकता भनेको यो गाउँलेलाई कसैलाई पनि थाहा हुनु हुँदैन।
हो बुवा, यिनीहरूलाई जसरी पनि भेटाउनुपर्छ।
ल अब म तेरो गर्लफ्रेन्ड बन्छु, त्यो अनुसारले तैँले कुरा गरेछ है, म बोल्दिनँ गाउँलेसँग है त।
जाउँ। हस् हस्।
ल यिनीहरूलाई सोध्छु छोरा, पक्कै।
बाबु, तिमीहरूले उयो केटाकेटीलाई देखाएको छौ? छैन? आमा नमस्कार।
नमस्कार।
नमस्कार गर्नु। आमा, तपाईँलाई एउटा कुरो सोध्नु पर्यो। यो दुईजना केटाकेटी कतै यता देख्नुभएको छ तपाईँले?
नै देखेको छैन।
देख्नु भएको छैन? आमा डराउनु पर्दैन, हामी यिनीहरूको साथीहरू हो। यिनीहरूलाई पैसाको आवश्यक पर्यो रे, त्यही भएर हामी पैसा पुर्याउन आएको। उनीहरू यही गाउँमा छु भनेर हामी यो गाउँमा आएका। अब तपाईँले देख्नु भएको रहेछ, कतै देख्नुभयो भनेदेखि हामीलाई खबर गर्नु है, हामी यही गाउँमा हुन्छौँ। अहिले लाग्छु।
बाबु यिनीहरू मेरै घरमा बस्छन् बाबु।
हो र आमा, कहाँ छन् र यिनीहरू?
तिनीहरू भर्खर बिहे गर्नका लागि माथि शिव मन्दिर गएका छन्।
हँ, बिहे?
के भयो बाबु, आत्तिनु भयो त?
होइन आमा, हामीलाई खबरै नगरी बिहे गर्न लागेका छन्, त्यही भएर केही छैन। अहिले हामी लाग्छौँ आमा।
बाबु नानी हो, तिमीहरू को, के सेवा गरौँ?
गुरु, हामी बिहे गर्न आएका।
विवाह? परिवारको सहमति छ?
पुजारी बा, हामीले भागेर बिहे गर्न आँटेका हौँ।
विवाह यस्तो हतारमा गर्नु हुँदैन नानी। विवाह भनेको एउटा बन्धन हो।
हामीले सोच विचार गरेन नै यो बिहे गर्न लागेका हौँ। हाम्रो बिहे गराइदिनुहोस्।
ल ठिक छ, त्यसो भए म तपाईँहरूको बिहे भइदिन्छु।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने।